उहाँले गएर त्यो बुढो मान्छेलाई पहिला एक झापु हान्नुभयो, त्यसपछि केटी आउँछ, केटी ल्याएर जुत्ता खोलेर हान्नु भन्छ, त्यसपछि फेरि अर्को झापु हान्नुहुन्छ होइन। त्यो देख्दा एकदम दुःख लाग्यो होइन। त्यो गाडीमा चढ्ने मान्छे चाहिँ श्रीमान श्रीमती भन्ने कुरा आइरहेको थियो नि त, अब प्रायःले त्यही भनिरहेको थिएँ होइन।
अँ अँ अँ
तर उहाँहरू चाहिँ साली भेना रहेछ क्या होइन।
अँ।
साली भेना भयो। अलिकति यो घटनाले यो उग्र रूप लिनुमा यो नाता पनि काम गरिरहेछ क्या।
कसरी दाइ?
साली भेना, सालीको अगाडि भेनाहरू अलिकति फुरुक्क भइहाल्छ क्या, फुरुङ्ग हुन्छ, फुरुक्क हुन्छ होइन।
ए अँ अँ।
अनि त्यसपछि अनि
उहाँ साली देखेर आवेगमा आउनुभयो?
आउँछ साली देखेपछि भेना जहाँ पनि देख्दै देख्छु कि म।
अँ
मेरो जिन्दगीमा नि धेरै घटना भएको छ होइन, त्यस्ता भेनाहरूसँग मेरो धेरै फाइट परिरहेको छ पहिले पहिला के।
अँ अँ
सालीको अगाडि हिरो पनि आइहाल्ने के भेनाहरू, अनि मैसँग कति घटना घटाएको छ कि त्यस्तो।
अँ अँ।
अनि अलिकति सायद म पनि सालीहरूको अगाडि म पनि फुरुक्क हुन सक्छु होइन।
त्यो त्यहाँ छेउमा साली नभएको भए सायद त्यो घटना हुँदैन थियो होला।
साली पनि राम्री साली रहेछ नि फेरि, एकदम हृष्टपुष्ट होइन, एकदम सबै हृष्टपुष्ट खाइलाग्दी साली पनि राम्रै हुनुहुँदो रहेछ।
अँ अँ
मैले चाहिँ उहाँको भिडियो हेरेर थाहा पाएँ, त्यही ड्रेसमा उहाँले एउटा लाइभ गर्नुभएको थियो होइन, जे राम्रै हुनुहुँदो रहेछ होइन।
अँ अँ
मलाई फेरि खाइलाग्ने मान्छे अलिक ज्याङ्गो मान्छे मनपर्छ क्या आइपीमा चाहिँ, अनि सायद उहाँ भेना पनि त्यस्तै हुनुहुन्थ्यो होला।
अँ
अनि सालीको अगाडि कसैले अब त्यो गर्दाखेरि झन् त्यही माथि त्यो मान्छे जसले कुटाइ खाइरहेछ ऊ त अलिकति कमजोर जस्तो देखिरहेछ होइन।
अँ अँ अँ
त्यो हान्नलाई के भयो त, तिमी जस्तै खाइरहेको मान्छे भए भए त्यो भेनाले नि एकचोटि सोच्थ्यो होला होइन, योसँग म पङ्गा लिउँ कि नलिउँ भनेर।
अँ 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 अँ।
तर सालीको अगाडि तिमी जतिको खाइलाग्दो मान्छे छ नि पङ्गा लिने चाहिँ आउँथ्यो फेरि साली जोस आउँछ।
जोस आउँछ, जोस आउँछ।
त्यो झापु हान्ने मान्छेलाई पक्राउ गरियो भन्ने पनि सुनिरहेको छु होइन।
अँ
अब हो अहिले थाहा छैन, अहिले सामाजिक सञ्जालमा जे पनि कुरा आइरहेको हुन्छ क्या होइन।
अँ अँ
अनि त्यही भएर कुन सही कुन गलत, कुन एआई कुन ओरिजिनल भिडियो त्यो पनि थाहा पाइँदैन होइन।
अँ
अनि के हो के हो मलाई थाहा छैन, त्यो ढोका लगाइदियो। अनि त्यहाँबाट अब यो घटना हेर्दाखेरि एकदम दुःख लाग्यो होइन। तिमीले भन्यौ अलिक के अरे खानदानी देखिने भन्यौ होइन, अलि मोटो घाटो हुँदैमा खानदानी हुँदैन होइन, गाडी चढ्दैमा नि खानदानी हुँदैन
अँ। होइन, गाडीमा टक्क कारमा आउनु भएको उहाँ त। गरिबले गाडी चलाउनु सक्दैन नि त है।
होइन। गरिब पनि होइन, झुपडीमा बस्ने मान्छे पनि खानदानी हुनसक्छ क्या।
अँ
खानदानी त्यहाँ भनेर देखिने प्रुफ हुने होइन, व्यवहारले हो क्या होइन।
अँ
अब त्यो गाडी चढ्दैमा ज्यान मोटो घाटो हुँदैमा होइन, साइडमा अलिकति हृष्टपुष्ट केटी राख्दैमा कोही खानदानी हुँदैन क्या होइन।
अँ अँ।
अब त्यो घटना हेर्दाखेरि अब त्यो मान्छेले के पारस बम भन्ने नाम आइरहेछ क्या अरे होइन।
ओ।
उहाँले गएर त्यो बुढो मान्छेलाई पहिला एक झापु हान्नुभयो, त्यसपछि केटी आउँछ, केटी ल्याएर जुत्ता खोलेर हान्नु भन्छ, त्यसपछि फेरि अर्को झापु हान्नुहुन्छ होइन। त्यो देख्दा एकदम दुःख लाग्यो होइन। यदि हृष्टपुष्टै हो भने त होइन, त्यो गरिब मागेर हिँड्ने अथवा होइन भिखारी टाइपको मान्छेलाई होइन हान्नु पनि त त्यो राम्रो खानदानी पारा भएन नि त होइन।
अँ
मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि अब यहाँ यो घटना आएपछि धेरै मत बाजिरहेछ। मैले अहिले भर्खर दिउँसो पनि त्यही घटनामा सम्मिलित एकजना महिला, उहाँको एउटा भिडियो पनि हेरेँ, उहाँले एउटा लाइभ आउनुभएको रहेछ होइन।
अँ अँ
अनि उहाँले चाहिँ यो कारणले गर्दाखेरि यो यसो भएको घटना भनेर उहाँले भन्नुभएको रहेछ होइन।
अँ
पहिला चाहिँ त्यो हिजो त्यो घटना हुँदा चाहिँ त्यो गाडीमा चढ्ने मान्छे चाहिँ श्रीमान श्रीमती भन्ने कुरा आइरहेको थियो नि त, अब प्रायःले त्यही भनिरहेको थिएँ होइन।
अँ अँ अँ
तर उहाँहरू चाहिँ साली भेना रहेछ क्या होइन।
अँ।
साली भेना भयो। अलिकति यो घटनाले यो उग्र रूप लिनुमा यो नाता पनि काम गरिरहेछ क्या।
कसरी दाइ?
साली भेना, सालीको अगाडि भेनाहरू अलिकति फुरुक्क भइहाल्छ क्या, फुरुङ्ग हुन्छ, फुरुक्क हुन्छ होइन।
ए अँ अँ।
अनि त्यसपछि अनि
उहाँ साली देखेर आवेगमा आउनुभयो?
आउँछ साली देखेपछि भेना जहाँ पनि देख्दै देख्छु कि म।
अँ
मेरो जिन्दगीमा नि धेरै घटना भएको छ होइन, त्यस्ता भेनाहरूसँग मेरो धेरै फाइट परिरहेको छ पहिले पहिला के।
अँ अँ
सालीको अगाडि हिरो पनि आइहाल्ने के भेनाहरू, अनि मैसँग कति घटना घटाएको छ कि त्यस्तो।
अँ अँ।
अनि अलिकति सायद म पनि सालीहरूको अगाडि म पनि फुरुक्क हुन सक्छु होइन।
त्यो त्यहाँ छेउमा साली नभएको भए सायद त्यो घटना हुँदैन थियो होला।
साली पनि राम्री साली रहेछ नि फेरि, एकदम हृष्टपुष्ट होइन, एकदम सबै हृष्टपुष्ट खाइलाग्दी साली पनि राम्रै हुनुहुँदो रहेछ।
अँ अँ
मैले चाहिँ उहाँको भिडियो हेरेर थाहा पाएँ, त्यही ड्रेसमा उहाँले एउटा लाइभ गर्नुभएको थियो होइन, जे राम्रै हुनुहुँदो रहेछ होइन।
अँ अँ
मलाई फेरि खाइलाग्ने मान्छे अलिक ज्याङ्गो मान्छे मनपर्छ क्या आइपीमा चाहिँ, अनि सायद उहाँ भेना पनि त्यस्तै हुनुहुन्थ्यो होला।
अँ
अनि सालीको अगाडि कसैले अब त्यो गर्दाखेरि झन् त्यही माथि त्यो मान्छे जसले कुटाइ खाइरहेछ ऊ त अलिकति कमजोर जस्तो देखिरहेछ होइन।
अँ अँ अँ
त्यो हान्नलाई के भयो त, तिमी जस्तै खाइरहेको मान्छे भए भए त्यो भेनाले नि एकचोटि सोच्थ्यो होला होइन, योसँग म पङ्गा लिउँ कि नलिउँ भनेर।
अँ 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 अँ।
तर सालीको अगाडि तिमी जतिको खाइलाग्दो मान्छे छ नि पङ्गा लिने चाहिँ आउँथ्यो फेरि साली जोस आउँछ।
जोस आउँछ, जोस आउँछ।
साली मात्र होइन, जुनसुकै केटी अगाडि भएपछि होइन, काठमाडौँमा यसो हिँड्दाखेरि पनि यसो याद गरेर होइन, बाइकहरू हुन्छ नि, बाइकहरूमा यदि केटीहरू पछाडि छ भने होइन त्यसको चढाइको पारै अर्कै हुन्छ क्या होइन।
अँ। ए अँ। स्टाइल छ।
अनि सिङ्गल छ भने भिन्दै हुन्छ, अलिक बुढाबुढी मान्छेहरू पछाडि छ भने भिन्दै हुन्छ, बच्चा बच्ची पछाडि छ भने भिन्दै हुन्छ।
अँ।
जब केटी हुन्छ नि पछाडि, अझ केटीले झन् चिरिप्प अँगालो मार्दै आउनुपर्छ, झन् त्यो बाइकले आँखै देख्दैन, त्यो आफू पनि मर्छ अरूलाई मार्न पनि बेर लाउँदैन क्या।
ए
अनि त्यही भएर यो नारी शक्ति केटीहरूको एउटा पावरै त्यस्तो हो कि होइन, केटीहरू भएपछि त्यो हुन्छ होइन।
ए
सायद मलाई यो घटनामा त्यही लाग्छ, त्यो हाम्रो बमजीले चाहिँ होइन, उहाँले त्यो दुई झापु बम पड्काउनुको कारण चाहिँ अलिअलि साथमा साली भएर पनि हो होइन।
यो
अब यसलाई एकतर्फीबाट मात्रै नहेरौँ होइन, अब सरसर्ती बुझ्दाखेरि यो घटनाक्रम सबै बुझ्दै जाँदाखेरि होइन, जसले कुटाइ खाइरहनु भएको छ उहाँ अलिकति मदिरा सेवनमा हुनुहुन्थ्यो अरे, अथवा के के खा भन्ने कुरा आइरहेछ होइन, अनि मुख छाडिदियो भन्ने कुरा नै आइरहेछ।
तर यो त प्रमाण छैन नि त, यो त बिना प्रमाण बोलिरहेको उनीहरूले त्यो त आरोप लगाएको कुरा भयो, यो त भिडियोमा त्यो प्रमाण देखिएको छैन।
तर हामीले कुटाइ पनि हेऱ्यौँ र यस्तो भयो भने नि हेऱ्यौँ। अब यो चिज त होइन सरकारले अथवा कानुनले अथवा प्रहरीले ल्याउनु पऱ्यो क्या यो कुरो। यदि उहाँलाई समाएकै हो भने होइन, यदि त्यो कुटाइ खाने मान्छे के हो, उहाँले मदिरा सेवन गर्नुभएको थियो कि थिएन, अथवा गाँजा सेवन गर्नुभएको थियो कि थिएन, अथवा चरै सेवन गर्नुभएको थियो कि थिएन, त्यो त हामीले भन्ने होइन नि त।
त्यो त उहाँ
किनभने अहिले सामाजिक सञ्जाल र न्युज त हेरि नसक्नुको छ क्या, कुन कुरा पत्याउने कुन कुरा नपत्याउने। मैले यो दोस्रो पाटोबाट जान खोजेँ। यदि उसले साँच्चीकै जाँड खाएको थियो, दारू खाएर त्यहाँ मुख छोडाएको थियो, सालीको भनाइअनुसार त्यो कुरा आइरहेछ नि त, यदि त्यो हो भने चाहिँ होइन फेरि जसले पनि कुट्नु जान्छ फेरि।
होइन, यो कुरामा त प्रहरीले पनि बोल्नु भएको त, यदि उहाँले जाँड खानु भएको थियो, मुख छाड्नु भएको थियो भने त कानुनी थियो, कानुनी उपचार अपनाउनु पर्थ्यो। त्यसरी बिच सडकमा त हात छोड्नु त त्यो त गलत हो भन्दै हुनुहुन्छ नि त।
त्यो त मैले अहिले नै भनेको थिएँ नि, उहाँले दुई झापु हान्नुभयो, त्यो पनि एउटा निर्बल मान्छेलाई त्यो गलत भयो। ल एकचोटि त रिसमा हान्यो त्यो ठिकै छ होइन, उहाँले दोहोऱ्याएर पनि हान्नुभयो क्या, त्यो चाहिँ गलत नै छ। र त्यो जो केटी साली नानी हुनुहुन्छ होइन, साली नानीले भेनालाई सम्झाउनु पर्थ्यो क्या, उहाँले पनि जुत्ता खोलेर हान्नु भन्छ क्या, त्यो भएपछि भेना झन् भुङ्रो हुनुभयो क्या, रिसले भुङ्रो हुनुभयो, आगो हुनुभयो, फेरि अर्को झापु हान्नुभयो क्या। सालीले त्यहाँ भेनालाई सम्हालेर लिएर गयो फेरि होइन, सालीको अगाडि भेना अलिकति जोसिन्छ जोसिन्छ, फेरि सालीले होइन च्याप्प समाएर होइन जाउँ भेना भन्दा होइन, सालीको अगाडि फेरि घिउ पग्ला जस्तो पग्लिन पनि सक्छ फेरि मान्छे फेरि।
फुरुक्क हुन्थ्यो।
त्यो गर्दा भए साली नानी अझ हिरोइन बन्थ्यो। अब तर अब मैले त्यो अर्को बाटो चाहिँ किन गर्न खोजेँ भने होइन, उहाँले झन् अब घिउ थपिदिनु भयो होइन, जुत्ता खोलेर हान्नु के भनेर तैँले भनेपछि अब साली नै अब आइसकेर जुत्ता खोलेर हान्नु भनेपछि होइन, अनि भेना त फेरि हान्नु परेन नि, त्यसपछि हान्यो त्यो झन् गल्ती भयो होइन।
उहाँले आगोमा घिउ थपिदिनु भयो। आइसी आइसी भेना डराउनु भएन, अनि डराउनु भएन।
अब मैले अर्को पार्ट यो रक्सी खाने पार्ट र मुख छोड्यो भन्ने पार्टमा चाहिँ के भन्छु भने होइन, तिमी पनि कतै गइरहेछौ होइन, तिम्रो घरको मान्छे कुनै महिला पात्रहरू हुनुहुन्छ होइन, त्यसरी कसैले रक्सी आएर होइन मुख छाडिदियो भने होइन, तिमीले पनि गएर कुट्छौ, तिमीले पनि गएर कुट्छौ, उसले पनि कुट्छ, मैले पनि कुट्छु कि फेरि, मैले कुटे पनि छु त्यसरी पनि होइन। भने मतलब होइन, यसलाई दुवैतर्फीबाट हेर्नुपर्छ होइन। त्यो जे पनि हुनसक्छ। जस्तै अब अर्को कुरो यसमा होइन, म त जहिले पनि नेताहरूकै गल्ती देख्छु कि हाम्रो देशमा त, त्यो भिखारी भनिरहेको छ नि त, माग्न हिँड्ने मान्छे भनेको छ नि त, मान्छे माग्न किन हिँड्यो त, काम नपाएर होइन, यो बेरोजगारी बनाइदिए कसले त? ए हाम्रो भ्रष्टाचारी नेताहरूले होइन। मेन दोष त म जहिले पनि भ्रष्टाचारी नेताहरूलाई देख्छु क्या। यदि यहाँ काम त्यो मान्छेले, त्यो जो मान्छेले कुटा खाइरहेछ उसलाई भिखारी भनेको छ, उसलाई रक्सी खा भनेको छ मान्ने होइन, त्यो उसको त्यो बेरोजगारी स्थिति किन आयो त? यो सबै हाम्रो अव्यवस्थित हाम्रो यो नेताहरूको पाराले गर्दा हो नि त होइन, त्यो पनि हेर्नुपर्छ। अनि अर्को कुरो रक्सी खानेमा फेरि यदि उसले रक्सी नै खायो हो भने पनि होइन, त्यो दुईजना जुन साली भेना हुनुहुन्छ उहाँहरूले त खानु भएको छैन होला, खानु भएको थिएन होला, खाएको भए त उहाँहरू मापसीमा पर्नुहुन्थ्यो होला। उहाँहरूले रक्सी नखाएपछि होइन त्यति धेरै आवेशमा नै आउनु हुँदैन थियो क्या।
ऊ त बाटो लगाइसकेको थियो।
ऊ लाएर अलिक पछाडि आइसकेको थियो, त्यो कुन चाहिँ त्यो एउटा बाइकवालाले खिचाएर रहेछ भिडियो अनुसार, अझ पठाउवालाहरूले पनि त्यो भ्लग गर्छ नि त, पठाउ इनड्राइभ याङ्गो के के छ नि होइन, अनि उनीहरूले गरे हुनसक्छ होइन। त्यो जसले खिचायो उहाँलाई पनि धन्यवाद, यस्तो चिज आउनु पनि पर्छ क्या होइन। ल त्यो मान्छेले चाहिँ रक्सी खाछ भने नि साली भेनाले त खाँदैन होला होइन, उहाँहरू पनि अलिक संयमित भइदिए हुन्थ्यो। अहिले तिमीले भने जस्तै कानुनी प्रोसेसमा गए भए पनि हुन्थ्यो होइन, त्यो पनि हो होइन।
सम्झा भयो थियो।
अब यो जतातिर यो कुरा बङ्गायो त्यतातिर बङ्गिन्छ होइन। मेरो विचारमा चाहिँ त्यसरी कुट्न नहुने थियो र होइन। र त्यसरी अहिले बाटोमा यो यस्तो पैसा माग्न आउनेहरूले यति हैरान पार्छ होइन, यो दरबार मार्गतिर, यो त घटनाक्रम महाराजगञ्जको थियो क्यारे होइन, त्यहाँ चाहिँ मैले त्यति देखाएको छैन।
महाराजगञ्जको।
यो दरबार मार्गको जाँदा त रेड लाइट हुन्छ नि, त्यो यति हैरान पार्छ, लाजै मरु बनाइदिन्छ क्या। कहिलेकाहीँ पैसा हुँदैन नि त, अझ प्रायः जसो फेरि पैसा बोकेरै हिँडिँदैन होइन।
खुट्टै समाउँछन् होइन,
अनि त्यसपछि ए एकदम त्यो झ्यालमा ड्याङ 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 हाने हाने गर्छ है।
खुट्टै जोग्न आउँछन्।
भनेको अझ मान्छेहरू आफन्तहरू झन् गाडीमा छ भने त होइन बेइज्जतै फिल हुन्छ क्या। तर यो चिज त कन्ट्रोल गराउने कसले त? हाम्रो सरकारले होला नि त, नेताहरूले होला नि त। जो त्यहाँ माग्न त्यो कचौरा र त्यो के लिस्ट बनाएर हिँड्दा हुन्छ नि, त्यो के के लिएर त्यो मान्छेलाई सहयोग गरिदियो भने त उनीहरू बाटोमा माग्नु बस्नै पर्दैन। त्यहाँ हल्यो कि के भयो, के कम भयो? अब मान्छेलाई बेरोजगारै नराखिदिउँ न होइन। कसैले रोजगारी पायो भने होइन, आनन्दले दुई साग राम्ररी खान पायो भने, बस्नु पायो भने, लाउनु पायो भने कुन चाहिँ भिख माग्न हिँड्छ र? पहिलो कुरो त यो चिज उ गर्नु पऱ्यो क्या। जहाँ जहाँ त्यो चोकहरू हुन्छ त्यो भिख माग्न आउने मान्छेहरू होइन, त्यहाँ जो जो बेरोजगार छ होइन उहाँहरूलाई एउटा रोजगारीको व्यवस्था गर्दै त भयो नि त, धेरै मान्छे त छैन नि त्यहाँ होइन। अनि त्यो पनि छ। अब त्यही हो।
अहिले हेर्नु त जान अनजानमा एउटा घटना त घटिहाल्यो। अहिले यो घटनाले अहिले अब अलिकति विकृत रूपमा लिइरहेको क्या। हेर्नु त अहिले साली भेनालाई किस गरेको भिडियो फोटो भाइरल भइरहेको अहिले यो के हो खासमा, यो चाहिँ के कहाँबाट आयो?
यो एआईले चाहिँ गर्नु पऱ्यो यार। मैले हिजो एउटा महेश बस्नेतको एउटा भिडियो देखेर थिएँ, झिँगा आउँछ
त्यो त एआई होइन, त्यो त रियल हो दाइ, त्यो त
कहाँ झिँगा आफै खान्छ, त्यो एआई नै हो त।
होइन, कहाँ हुने रियल हो क्या त्यो त।
महेश बस्नेतले झिँगै खायो होला त त्यसमा
त्यो होइन मुखमा हाले हो त निस्कियो क्या पछि।
हो र।
अँ त्यो त एआई होइन क्या दाइ, त्यो त रियल भिडियो त्यो।
खै के हो होइन, एआईले गर्दा कुन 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 सत्य हो कुन झुटो हो होइन, त्यो नै पत्ता लगाउन गाह्रो भयो क्या। जस्तै अस्ति जेनजी आन्दोलनपछि कैयौँ नेताहरूको घरमा पैसा डढे, पैसा डलरहरू उडे, त्यो पनि एआई भन्यो। अहिले एकदम सजिलो भएको छ क्या नेपालमा। नेपालमा चाहिँ होइन कहाँनिर लुप होल छ होइन, संविधानको नि लुप होल खोजिन्छ, त्यहाँ टेकेर अपराध गरिन्छ, घुस खाइन्छ, भ्रष्टाचार गरिन्छ होइन। र एआईबाट सिक्न पर्ने चिज त धेरै छ नि, हामीले धेरै चिज राम्रो गर्न सकिन्छ नि एआईबाट।
हो त्यही त।
तर हाम्रो नेपालमा चाहिँ होइन सबै एआईको चाहिँ एकदम दुरुपयोग मात्रै भइरहेछ क्या। त्यही साली भेनाको पनि होइन कहीँ उठबस गरेको फोटो आइरहेछ,
कहीँ चुप्प गरे
कहीँ हात जोडेर माफी मागेको फोटो आइरहेछ, कहीँ दुईजना साली भेना पुरा टङ्केस दिइरहेछ होइन, त्यो ओरिजिनल त होइन होला।
होइन। यो जस्तै यो फोटो हेरेपछि त उहाँको फ्यामिलीमा अलिकति असर त पर्छ, साँच्चीको हो कि कतै के पो हो कि भन्ने एउटा त छाप पर्न सक्छ नि होइन।
होइन, अहिले त अब यदि साँच्चीकै हो भने अब बहाना पाइहाल्यो होइन। तिमी केटी भयो, तिमीले त मैले कहीँ होटलमा हामी कहीँ रासलीला मचाइरहेछौँ, त्यहाँ पुलिसहरूले आएर हामीलाई रेड ह्यान्ड पक्ड्यो अथवा के भयो, हाम्रो मिडिया सिडियामा आयो भनेर घरमा गएर भन्ने सजिलो उपाय आइसक्यो। ए त्यो एआई हो, सजिलो बनाइदियो क्या एआई। एआईबाट अथवा सामाजिक सञ्जालबाट होइन सिक्नुपर्ने चिज हामीले केही पनि सिकेका छैनौँ। जहाँ जहाँ दुरुपयोग गर्न सक्छौँ त्यही मात्र गरिरहेको छौँ क्या। नेताहरूको कुनै भाषण भयो भने एआईबाट भिड बढाइन्छ होइन, अब काहीँ काहीँ साँच्चीकै भिड आयो भने नि यो त एआई भन्ने भइसक्यो क्या अब। अनि यो एआईले खै के गर्यो गर्यो यार,
जस्तै यस्तो यो एआईको दुरुपयोग गर्नलाई चाहिँ कस्तो खालको कारबाही गर्दा चाहिँ ठिक होला दाइ?
अब कारवाही गर्ने मान्छेले नै एआई प्रयोग गरेर दुरुपयोग गरिरहेछ सरकारमा बस्ने मान्छेहरूले होइन, नेताहरूले।
त्यो त व्यक्तिले गरे होला नि।
नेताहरू भने व्यक्ति भन्न पाइएन, नेता भनेको त होइन, जस्तै कुनै पनि पार्टीको हुँदाखेरि त्यो हरेक नेताहरूले त्यो मान्छे बढाइरहेको हुन्छ नि त, उनीहरूले नै एआई प्रयोग गरिरहेछन्। अनि कारवाही गर्नुपर्ने मान्छे नै आफूले गल्ती गरिरहेछ भने उनले कहाँ कारवाही गर्छ होइन। आफूलाई आफूमाथि पऱ्यो भने चाहिँ कारवाही गर्न लाग्छन्। जस्तै पहिला टिकटक ब्यान गराइयो, एउटा नेताको गर्लफ्रेन्डले 5 नम्बरको फुटबल देखाइदियो अरे टिकटकमा, त्यो गेम जित्नको लागि गिफ्टरलाई, त्यो न्युमा टिकटकै बन्द गराइयो। अब अहिले पछि त झन् अहिलेको सरकार, योभन्दा अगाडिको सरकारले त होइन पुरा सामाजिक सञ्जालै बन्द गराइदियो, किनभने सामाजिक सञ्जालमा उनीहरूलाई गाली आयो अरे। गाली नआउने काम गर्नु पऱ्यो नि त, भ्रष्टाचार गर्नु भएन नि त होइन। भ्रष्टाचार गर्ने, गल्ती काम गर्ने, अनि गाली आयो भनेर सामाजिक सञ्जालै बन्द गराइदिने एउटा त्यो थियो। अर्को होइन उताबाट पैसा लिन पनि हो क्या, यो नेताहरूले जहाँ पनि पैसा देख्छन् क्या। इन्डियामा 1 लाख पर्ने बाइक यहाँ 5 लाख 6 लाख तिर्नुपर्छ, इन्डियामा 5 लाख पर्ने गाडी यहाँ 60 लाख तिर्नुपर्छ। त्यो कर तिरेको छ हाम्रो, हामी के को लागि क्या, यी नेताहरूको भुँडी भर्नको लागि, यिनीहरूलाई मोज मस्ती गर्नको लागि। 5 लाखको गाडीलाई 60 लाख तिरेपछि त होइन एउटा बाटोघाटो राम्रो होस्, जामको अलिक व्यवस्था राम्रो गरियोस्, पार्किङको व्यवस्था राम्रो गरियोस् होइन। तर केही पनि छैन, खाने मात्रै हो क्या। यो सामाजिक सञ्जालमा नि पहिला टिकटकलाई ब्यान गरेर टिकटक यहाँ पछि झुकेर आयो, यिनीहरूलाई के के शर्त राखेर सायद के पैसा सैसाको कारोबार भयो, त्यसपछि टिकटक खोलिएको थियो। अनि त्यसपछि यहाँ अब एउटाले बाटो देखाइदिएपछि सिद्धो क्या नेपालमा। एउटा मोमो पसल चल्यो भने यो ठाउँमा बानेश्वरमा यहाँ 100वटा मोमो पसल चल्छ क्या।
त चुनाव
पूर्वमा एउटा बाजेको पेडा पसल भन्ने खुब चल्यो अरे, त्यहाँ अहिले 1000वटा बाजेको पेडा पसल छ क्या। भने जस्तै ओहो टिकटकलाई हामीले पहिलाको सरकारले यस्तो गराइदियो, हामी त अब पुरै गरिदिउँ भनेर सामाजिक सञ्जालै पुरै बन्द गराइदियो। त्यसकै बदलामा जनताले देखाइदिइहाल्यो 23 र 24 गते। अनि यस्तो यस्तो छ।
दाइ
अनि यो एआई कन्ट्रोल गर्ने कसले क्या? पहिलो कुरो त हामी आफैले कन्ट्रोल गर्नु पऱ्यो क्या। तिमीले हामीले सबले होइन दुरुपयोग गर्नु भएन नि त।
हाम्रो नेपालमा कानुनै भएन क्या। त्यस्तो दुरुपयोग गर्ने मान्छेलाई, जस्तै यो साली भेनाको ल यो कुरा आफ्नो ठाउँमा राख्थ्यौँ, त्यो किसकाको भिडियो जसले बनाएको छ, फोटो बनाएको छ, त्यसलाई त कारवाही हुनु पऱ्यो नि त। अस्ति केपी शर्मा ओली र खुइलीको टङ्किसवाला फोटो आइरहेको थियो, फेरि उसैले सेयर गरिरहेको थियो, फेरि उसलाई पनि रमाइलो लाग्यो होला नि त होइन।
त्यो त खुलीले सेयर गरिरहेको छ त फेरि।
अनि त्यो बनाउने मान्छेलाई कारवाही हुने कि नहुने त? एउटालाई दह्रो कारवाही गर्नु त कसैले पनि बनाउँदैन के। हाम्रो नेपालमा कानुनै मान्दैन, त्यही भएर यस्तो बिग्रिरहेको छ त। अस्ति पशुपतिमा त्यो शिवरात्रिको दिनमा पुलिसै फाटिहाल्न गएर मान्छेहरू वर्दीवाला पुलिसहरूलाई हात हाल्न जाने भनेपछि कत्रो आँट भइसक्यो त नेपालीहरूमा। पुलिस भनेको एउटा त्यहाँ त सुरक्षा, यदि पुलिस नआउने भयो भने कति हुन्छ भन्ने त 24 गतिको घटनाबाट थाहा भइसक्यो। जेनजी आन्दोलनपछि पुरा त्राइमाम भइसकेको थियो क्या त्यसमा। अब त्यो शिवरात्रिमा भिडभाडमा केटीहरू समाउनु जाने ग्याङहरूसँग नगर भन्दाखेरि पुलिसलाई पुरा हात हानिरहेछन्, लात हानिरहेछन् होइन। त्यो त गर्नु भएन नि त, नियम मान्नु पऱ्यो क्या। यदि आफूले गल्ती नगर्दा नगर्दै कुनै पुलिसले आएर हामीलाई कारवाही गर्छ भने होइन, त्यहाँ त आवाज उठाउनु पऱ्यो फेरि, चाहे पुलिस होस्, चाहे आर्मी होस्, चाहे नेता होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जोसुकै होस्, गल्ती हामीले औँलाइदिनुपर्छ। तर होइन, हामी आफैले पनि गल्ती गर्नु भएन नि त। त्यही भएर अब यस्तै हो हाम्रो देशमा जे गरे नि हुने भइसक्यो क्या। अब त्यो साली भेनाको पनि होइन, त्यो भिडियो जस्तै ल मुखै छाड्या भए पनि अथवा होइन उसले रक्सी नै खायो भए पनि होइन, उसको त्यो उमेर अनुसार उसको जुन अलिक हेर्दाखेरि वृद्धै देखिन्छ नि त, त्यति जोडले नै हान्नुपर्ने थिएन कि।
थिएन, थर्का भयो भने उसले मानिहाल्थ्यो।
थर्काएर जाँडै खायो भने थर्काएर चाहिँ मान्दैन नेपालमा होइन, अलिअलि दसकायो भए पुग्थ्यो होइन। तर उहाँले त्यो जुन भेना छ नि, भेनाले आफ्नो सके जतिको पावर हान्नु भएको छ कि। त्यो हाम्रो जस्तो पावरले हान्ने, हाम्रो जस्तो होइन, अलिक खेलाडीहरूले हान्यो भने मान्छे त्यो पुलुको मर्न बेर लाउँदैन। तिमीले अहिले सुरुमै खानदानी हृष्टपुष्ट भन्यौ नि, ऊ बाहिरबाट मात्र हृष्टपुष्ट रहेछ क्या। त्यही सर्ट मैले हान्ने भने होइन, त्यही मान्छेलाई हान्यो भने नि म पुग्लै पारिदिन्छु कि त्यही सर्टमा।
उसको
तर उसको छैन जिउ मात्र खाइलाग्दो होइन, पावरमा चाहिँ केही पनि रहन्छ। किनभने उहाँहरूले साली भेनाको भनाइअनुसार त्यो मान्छे के थियो, जनाएको थियो होइन त, एकदम दारू खाइरहेको थियो, त्यही माथि वृद्ध थियो। दारू खाएर हल्लिरहेको मान्छेलाई, वृद्ध मान्छेलाई त्यसरी खिचेर हान्दाखेरि त्यो वृद्ध ढल्या छैन क्या।
छैन।
त्यो मलाई त्यो वृद्ध मान्छे चाहिँ डह्रो लाग्यो क्या होइन। अनि अब यसमा ल एकचोटि हान्यो त्यो ठिक छ, हान्यो होइन, दोहोऱ्याएर चाहिँ नहान्दै भए हुन्थ्यो। साली नानीले पनि होइन झन् भेनालाई सम्झाउनुको सट्टा होइन झन् आगोमा घिउ नथप्दै भए हुन्थ्यो होइन। तर म अर्को पक्षबाट पनि त्यो सोच्न आग्रह गर्न चाहन्छु होइन, किनभने यहाँ चाहिँ एकतर्फी गाली गर्ने चलन छ नि नेपालमा, खेदै खेदै पार्ने होइन। अब त्यो पहिला सिचुएसन के हो त्यो बुझौँ होइन। अब त्यहाँ एकदमै सुन्नै नसक्ने गाली गरेको छ, के गरेको छ भने त होइन, तिमीले नि कुट्छ, मैले नि कुट्छ, जसले नि कुट्छ क्या। कुरा चाहिँ यति नै हो।
हस् दाइ, यहाँलाई समय समुदाय धेरै धन्यवाद।
हस्, धन्यवाद। साली लिएर हिँड्दाखेरि अलिकति ख्याल गरेर हिँड्नु होला, त्यही भन्न चाहन्छु।
सादी आदि घरवाली अलिक विचार गर्नु पऱ्यो होइन? सादी आदि घरवाली अलिक विचार गर्नु पऱ्यो होइन?
जोसुकै केटी हुँदाखेरि मान्छेहरू धेरै नजोस्यौँ भन्छु क्या म, किनभने त्यो बाइकवालाहरूले आमामामा यति देखाउँछ, आफू त मर्छ मर्छ, त्यो बिचरा कुन चाहिँको छोरी हो होइन, पछाडि पसिरहेको हुन्छ होइन, त्यसलाई पनि मार्ला भन्ने डर, अर्कोलाई एक्सिडेन्ट पारेर अर्कोलाई मार्ला भन्ने डर होइन, अनेकौँ डर भइरहन्छ नि होइन। त्यही भएर अलिकति संयमता नगुमाऊ, होस नगुमाऊ, त्यही भन्न चाहन्छु। अन्तिममा यत्रो क्यामेरा भएलाई भनिदिइहालौँ होइन, मेरो नयाँ गीत ड्राइभर म माइलो 2 चाँडै नै रिलिज हुँदैछ, हाम्रो रामचन्द्र काफ्लेको। म त्यसमा ड्राइभरको भूमिकामा छु भने हाम्रो म्याकुरी त्यसमा खलासीको भूमिकामा हुनुहुन्छ, साथै अन्य थुप्रै भाइरल कलाकारहरू त्यसमा हुनुहुन्छ। ड्राइभर म माइलो 2 चाँडै नै रिलिज हुन्छ। हामीले अहिले रिलिज गर्ने कि चुनावपछि गर्ने हामी मिटिङ हुँदैछ। चुनाव अगाडि आउनु पनि सक्छ, चुनाव पछाडि आउनु पनि सक्छ। ड्राइभर म माइलो 2लाई प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्ते।